यो ढुसको घाँस हो है, ढुसको घाँस यहाँ नेपालमा भए त कस्तो राम्रो वस्तुहरूलाई हुन्थ्यो है। सो यहाँ चाहिँ छैन, वस्तुहरू त्यति पाल्दैन यहाँनिर। सो हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ जमुनाको बोट छ, हेर्नु होला, जमुना, तर फलेको चाहिँ छैन है जमुनाको बोट। त्यहाँ पर निम पत्ताको रुख पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ केरा पनि टन्नै छ, बब्बालै छ है, बब्बाल फलेको छ है केरा। गाइजहरू यो तेलको रुख है, यो अल्गो अल्गो नरिवलको जस्तो छ है। यो तेलको मलेसियाको एकदम प्रशस्त रूपमा पाइने यो तेल हो है, हजुरहरूले हेर्न सक्नुहुन्छ तेल। सो गाइजहरू हेर्नु होला, यो चाहिँ तेलको रुख अघि मैले नरिवल जस्तो छ भने है, त्यसको चाहिँ मलेसियामा एकदम प्रशस्त रूपमा यो रुख हो। यसको चाहिँ तेल हो है, तेल बन्छ खानेकुरा, खाने तेल एकदम राम्रो मलेसियाको यो फल हजुरहरूले देख्न सक्नुहुनेछ। यो फल हो मलेसियामा फल्ने एकदम खाने तेलको लागि चाहिँ यो एकदम राम्रो छ है, स्वास्थ्यको लागि। नेपालमा चाहिँ सरसुम र तोरीको युज गरिन्छ भने यहाँ चाहिँ यो रुखको चाहिँ खेती गरिन्छ। यो खेती गरेपछि यसलाई चाहिँ काटेर चाहिँ यो दाना दानालाई झारेर तेल बनाइन्छ, खाने तेल। सो हजुरहरूले यसको तेल खानुभएको छ कि छैन? प्राय मलेसिया आउनेहरूले चाहिँ यही मात्रै खाने गर्छ है। यही तेल प्रशस्त हुन्छ, सस्तो पनि, स्वास्थ्यको लागि पनि राम्रो। यो फुल हेर्नुहोला दर्शकवृन्दहरू, म चाहिँ एकदम यसको चाहिँ फुलको चाहिँ एकदम क्रेजी मान्छे हो। फुल चाहिँ मलाई लास्टै मनपर्छ। सो गाइजहरू यहाँ फुल राम्रो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो फुल दामी छ है, एकदम दामी छ। यो के फुल हो यो चाहिँ मैले चिन्न सकिनँ है, थाहा पनि छैन यो फुल। यहाँ चाहिँ यस फुलहरू राम्रोसँग रोपेको छ, हेर्नु होला। यसको फुलको नाम के हो, यो फुलको नाम चाहिँ मलाई थाहा भएन एकछिन है। प्रशस्त मात्रामा फुल्न लागिराखेको छ, हेर्नु होला। तल झरेको पनि छ, यहाँ चाहिँ झन् धेरै छ, यो त भर्खरको रहेछ। हेर्नु यहाँ झन् धेरै फुलेको रहेछ, फुलिसकेको रहेछ।
नेपालमा सायद वैशाख
दामी हुन आउँछ क्या यहाँतिर यो। सुरुदेखि अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद छ र यसरी नै आगामी दिनहरूमा पनि हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशा अनि विश्वास लिएको छु र अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियोबाट हामी छुटिनेछौँ। हस्त, नमस्कार, bye bye, thank you so much.